नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम ध्येय पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावतावति भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकं तुमेश्वरी देव चराचरचुं। श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको अब दशम अध्यायमा पाठ पारायण गर्न गइरहेछु। ओम श्री हरे नमः। श्री शुक उवाच इति दानवदैत्यानां नातिवीर्तानां च नृपं नियुतानां कर्मणि यथाचं वासुदेवं परासुमुखं साध्वी समृतराजानं पायथितं स्वयकानां श्राण पश्चातां सर्वभूतानां ययौ गरुडो वाहनं समर्थनानां स परमरावृद्धं दृष्टते दिते नन्दतः अमृतबाणमाणायम उपत्र दुर्वेनं प्रतुवासुनं ततसुरगणं सर्वे सुदयं प्रेतत्रयं हितां प्रतिकृष्टानां शवं शङ्खनारायणं चाश्रय। तत्र दैवासुरो नाम रणपरदमाधुरं रोधवेष्टासुरं राजमुतो माचं रोमहर्षणम्। तत्र नयोनं पाशवतानं सम्रबाधमनोरणे समाधानं समावेचाणं चैव गिणाचं विधि दायुच। शङ्खतु मृदङ्गानां भेरिडमरिणामहान् हस्तचिरं दवितानां नदतां निवस्तो भवत्। रतिनो रतिभित्र तस्यं पतिविवं सम्पन्तय हृदयं हरवे वाचानं समाजनं संयुजते ओष्ठकेदि चानं केदि प्रचारणं युयुसमं करैत् केजितं गौरमृगाणां ऋणये दिपरिचरभिर्भरटता। हृदये कर्वै वैरणान्याचानुसेन वासैसि विस्तर मिल्लगै सर्वैतामिशं खड्ग गैरवीरमसनं भयारूढै। शिवा विवा वीरा सुखवे केचितं क्रिकलाममय सन नरै बस्तैरच कृष्ण सागरे च कुरै। अन्य जलस्थान च खड्गै सर्ववेते वेता विनिग्रहं सेन रोडो सेनयोरु भयो राजानां विवेशोस्तेनं ग्रत चित्रतोटावटै राजतानव तत्पन्न पत्रै सीतामलये महाधन्यं सर्वदर्शनं तैटे विमा समरै। दृष्टां भैरविभूषै सुतारां सूर्य परिणासं जिनं पाण्डुनन्दनं रेतमाला यादाचं सबिचं सरो वैररोचनो बले सङ्ख्येश्वरो सुराखं स चमुपते यानं वैरायसं नामं कामगमय निर्मितः। सर्वसाङ्ग्रं मिवाभोकोपपेतं सर्वाशरमयं प्रभो अप्रवेष्टा निर्देशानां दृशासनं दर्शनम् आधिष्ठानं सुभानं सर्वाणि निकादिपैवृतं बालवेदासनाचत्रयं हृदय चन्द्रमिवोदय। तस्मासनं सर्वत्रो यानयुथानां प्रयोसुरां पतयसुरा नमोसितं सम्रो बाणो विपचिञ्चितयो मुखः। दीर्घमुद्रा मूर्धां कालनाभ्यर्थं प्रयति ते बलं शकुनि भूत सन्तापो वज्रदष्टो विरोचनः। अयेग्र्यं शङ्खशिरा कपिलो मेदधुन्दुभे तारकचं कृतिशं शुम्भ निशुम्भयो जम्ब उत्कलम्।
अरिष्टो रिष्टो नेविसं मयनं त्रिपुदीपं दीपम् अन्ये पौलिको मखालेयां निवातनं कवचदय। अलब्धं भागं सोमस्यं केवलं क्लेशभागिनं सर्वयेते रणमुखे बहुसो निर्जितामरा। सिंहदानं विभूचानं शङ्कानं दर्दभूचारणं दृष्टवां शौलनुचैदातानां बलभीतं कुपितो वृद्धम् ऐरावतं द्वितकर्णमारूढं सुसुवेशोराटः यथा स्वसत्रं सरमुणादिशाद्यां प्रदधे तस्मायनं सर्वतो देवा नानावार्चं जुहां लोकपालं सगणैवति वेचकर्णदय। त्यसोएनं वितृश्रितं शिव्रो मर्मवेदिसमाहान्यं दिशयं युषं युदिनं युधोधं बलिरिद्रयं तारकेचं गृहो दक्षिणं वरुणो हेति विस्ताना मित्रो राजं प्रयतिना। हेमस्तु कालनाभेनं विश्वकर्मा मयनं वै सम्भनो येचं दृष्टं सवित्रं तु विरोचनम् अपराजितेनं नमो चिरसिन्नौ विश्रमा च श्रियो विश्रमणां श्रियो बलिश्रुतेन बाणज्येष्ठं सत्येन च रावणं च तथा सोमं पुलुङ्गं युचं नीलं निशुम्भं शुम्भर्वे देवीनां भद्रकाली तरसिनी। विशाखापेतस्थो जन्मेन महेशेन विभावसु इल्बलं साम्बार्ता पिरेगणं पुत्रैररिन्दमं कामदेवेनं दुर्वासं उत्कलो मातृवेयसः बृहस्पति शोषणां नरकेणं शनैश्चरं मरुतो निर्वातनं कवचै काले वैरं समो मरा विश्वे देवास्तुं पोलवसां रुद्रां क्रोधवंशैसहं तयवासनं सुरासुरेन्द्रं द्वैनं सत्यं च योधानाम् अन्यो मयां निरोजनानां जिगेश्वरं चेणं शीतमरहे। पुसुण्डी विचक्रणाधिष्ठं षष्ठी चैनं सत्यकमासं पाशं परं सुदैरपे निखेशल्बलं परित्यर्थं समुद्रै सवेदिनं पालं शिरासिं चित्सितजो गञ्जां गजास तुरङ्गा सरथा पदादय तय सारोह बाहं विविधां विखण्डिता निर्केतं बाहुरो शिरोधराणं ग्रसन्द्रियं छेनं चेतासनो त्रयभूषणा। तेषां पदाघातं चणाचुणिनां तायो दिवसानामोस्तुतितां रेणुदेशं कं चुणति च छयानां नेत्रभिस्तं परिलोततां शिरोविरोधिताकृकुण्डलं समवीर्तनं परितष्ठतै महाभोजैसा सभरणैसायुतं स प्रतनं भूकर भूरो वीक्षणौ कमन्दासरं चोत्पिनं प्रतिवेस्ता शिरोचं विभे उदतायुतं दण्डतैता धावन्तो मटानां हृदे बलिमहेन्द्रं दशभित्रीणां भैरवारावतं शरै चतुर्भे चतुर्तरो वाहनं एकाकर्मच्छतः शतानापतनं सग्रं स्वदादक्षं शीघ्रविक्रमं चिच्छेदं नृत्यवैतरां समात्मनं असन्निभये। तस्यं कर्मदत्तं वीक्षं दुर्मसि शक्तिमादे मादते तां ज्वलयन्ती महोल्कावां मस्तयतानं चिनिद्वारते। तत्शूलं तत्प्रासं तत्तुरमिष्टयं यदथा चन्द्रं समाधमार्तानां तद्देक्षणं नवे। सहर्षथा सुरे दुरे मान्यं धर्मगतिं सुरं तत्प्रादुमोच्यतं सुरानि को परिप्रभो। ततो निपेतुस्तरो दहामनां दवाग्निनां शिलासङ्कटशिखारा शून्यं दिदोपलं महोरा समुतेनं दुर्तच्छन्नायां सवेक्षिका सीमव्याघ्रं वराहास्यं मर्दयन्तो महागजा। यातुर्दान्यचं स्वातसं शूलास्तां विवासमं छिन्दे भिन्दिते बन्दितायस्तां रक्षगणं प्रभो। ततो महागणा वृन्दो गम्भीरं परोशोभनाम् अङ्गाराणामूर्जवाराहतां सोनयेत नभः। सृष्टो दैत्यनां श्रमहानां रहि शूरसनारथे सार्वतकं विवायो गुरो विदुधनं निविपदा। ततः समुद्रमुद्यनं सर्वतं प्रतिवीक्षण दृश्ययात् प्रचण्डं वातद्रुचानां द्रुच तरङ्गाणां वरभीषणम्। एवं दैत्यहेर्तामरास्मारै लक्ष्मीं गति भीषणैः सृजयामानासु मायासु विदेशु सुरसैनिका। न तत्प्रतिविधिविदं यत्रं विदुरितयादयो नृप त्यातं प्रादुरं भूतत्रं भगवानं विश्वभावना। ततः सुवर्णा संस्कृतानां कृतपल्लवं पिङ्गलवासनं नर नवाबकं चन्दोचनम् अदृश्यातानां युवा बहुबलं सचिकौतुपच मानसिक्रे कुण्डलम्। तस्मिन् प्रतिवेशा शुक्रवासे कर्मायां कर्मजां माया विनेशुमानामयसः स्वप्नो यथा हिं प्रतिबोधमागस्ते हरिपिष्टानां सर्वदी मोक्षणम्। दृष्ट्वा मृदे करुणा विसाराभियादिशां सुलमदीनोतं कालनेभि तल्लीलयां करुणामूर्तिपादनं गृह्यतां तेन कृतं सवामहिं त्रयदिशः। माली सुमाल्या बिलति बलौ युतिं पेतयोर्तं चक्रेणं कृतशिरासावतं माल्यवां शतम् आहात्यं तिगमदण्डमाकेन्द्रं तमछिन्द्रं किन्नरे चतुर्णं ऋणादय। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे देवासुर संग्रामे दशम अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको दशौं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, यस प्रकारसँग दैत्य दानवको अत्यन्त सावधानी साथ समुद्र मन्थनको कामना उद्योग गरिसके तापनि भगवान वासुदेवसित विमुख रहने हुनाले उनीहरूले अमृत पाएनन्। हे राजन, समुद्र मन्थनद्वारा भगवानले अमृत निकालेर यस प्रकारसँग आफ्ना भक्त देवताहरूलाई पिलाएर सबैले देख्दा देख्दै गरुडमा सवार भएर त्यहाँबाट वैकुण्ठतिर लाग्नुभयो। आफ्ना शत्रुहरूको यस्तो ठुलो सफलता भएको देख्दाखेरि दैत्यहरूलाई खपिन सक्नु भएन। आफ्नो शस्त्र अस्त्र लिएर युद्ध गर्न भनी देवताहरूमाथि झै लाग्न थाले। यता अमृत पान गर्नाले विशेष शक्ति प्राप्त गरेका भगवानले चरण कमलको आश्रय लिएर देवताहरूले पनि अस्त्र शस्त्र लिए दैत्यहरूसित युद्ध गर्न थाले। यस प्रकारसँग राजन, त्यहाँ क्षीर सागरको तीरमा बयान सुन्दैमा रोमाञ्चक हुने अत्यन्त भयङ्कर सङ्ग्राम भयो र देवता र दानवहरूको यस घमासान युद्धलाई देवासुर सङ्ग्राम भन्दछन्। यस सङ्ग्राम दुवै थरीका विपक्षी वीरहरू रिसले अत्यन्त चुर भएर परस्परमा भिडले बाण खड्ग आदि गरिएका विभिन्न प्रकारका शस्त्र अस्त्र प्रहार गर्न लागे। त्यति बेला शशङ्क तुर्य मृदङ्ग नगण्डा डमरू आदि बज्न लागेको र हात्ती घोडा र रथ पैदल सेनाको आवाजले गर्दाखेरि ठुलो कोलाहल मचिन गयो। त्यस युद्धमा रथीहरूको साथमा रथी, पैदल सेनाको साथमा पैदल सैनिक, घोडा सवारको साथमा घोडा सवार र हात्तीवालाहरूसित हात्तीवाला भिड्न लगे। कुनै कुनै वीरहरू ऊँट, हात्ती र गधामा चढेर लडिरहेका थिए। कोही गौर मृग, भालु, बाघ, सिंहमा चढेर, कोही गिद्ध, कङ्ग, बगुला, बाज, भास, सराहमा चढेर, एक थरी तिमिलिङ्ग, सरम, भैँसी, गैँडा, गोरु, नलीगाई र जङ्गली साँडेहरूमाथि चढेका थिए। कसैले पोथी, स्याल, मुसा, लोखर्के र खरायोको सवारी गरेका थिए र अनेक मानिस बाख्रो, कृष्णसागर, हाँस, सुँगुर पनि चढेका थिए। यस प्रकारसँग जलस्थल एवं आकाशमा रहने तथा हेर्दैमा डरलाग्दो शरीर भएका विभिन्न थरीका प्राणीमा चढेर उनीहरू युद्धभूमिमा प्रवेश गरी दुवै सेनाको अगाडि आए। हे पाण्डुपुत्र, त्यति बेला विभिन्न प्रकारका ध्वजा, पताका, स्टपिक, मणिमालाको सेतो निर्मल छाता, रत्नै रत्नले जडिएको डाँठ भएको बहुमूल्य पङ्खा, मयुरको प्वाखै प्वाखले बनेको पङ्खा, चम्मर, हावा चल्नाले हल्लिराखेका दुपट्टा, पगडे, कलङ्की कवच, आभूषण तथा सूर्यको किरणको प्रकाश पर्नाले टल्किराखेका शस्त्र अस्त्रले एवं वीरहरूको पङ्क्तिले गर्दा देवता र असुरहरूको सेना जलजन्तुले भरिएका यो दुईवटा महासागरमा महासागर समान सुशोभित देखिन्थे। हे परीक्षित, त्यस रणभूमिमा दैत्यहरूको सेनापति विरोचन र पुत्र बलि मय दानवले बनाएको भयायस नाम गरेको विमानमा चढेर यो विमान चलाउनेको इच्छा अनुसार सर्वत्र आउन जान सक्थ्यो। युद्धका सम्पूर्ण सामग्री यसमा भरिभराउ थिए। यो कस्तो आश्चर्य लाग्दो थियो भने कहिले देखा पर्थ्यो त कहिले अदृश्य हुन्थ्यो। अहिले यस ठाउँमा छ भने अनुमानै गर्न नसकिने भएपछि म त फलानो ठाउँमा छ भनेर निश्चय रूपले भन्ने कुरा त कहाँ हो कहाँ। यस्तो किसिमको श्रेष्ठ विमानमा राजा बलि सवार थिए। सबै ठुला ठुला सेनापतिहरू उनलाई चारैतिरबाट घेरेका थिए र दुवैतिर चँदुवा टाँकिएको हकिन लागेको र माथि छाता ओढाइराखेको थियो। यतिखेर उदयाचलतिर जान लागेका चन्द्रमाको जस्तो बलियो शोभा देखिएको थियो। उनको चारैतिर आफ्नो आफ्नो विमानमा चढेका नमुची, सम्बर, बाण, बिह, चित्त, अधोमुख, विष्णु, काल नाम, प्रहेत, हेति, हिल्बव, शकुनी, भूत सन्ता, वज्रस्रष्टा, विरोचन, हग्रीव, शङ्करको शिरा, कपिल, मेरुदुन्दुबी, तारक, चकाक्ष, शुभ, निशुम्भ, जम्ब, उत्कण्ठ, अरिष्ट, अरिष्टनेमि, मय, त्रिपुरारी, पौलो, काले लय एवं निवात कवच आदि गरिएका असुर सेनापतिहरूले बलिलाई चारैतिरबाट घेरिराखेका थिए। यी सबै दानवहरू समुद्र मन्थनका सम्मिलित थिए र अमृतको सट्टा केवल क्लेश यिनको हात परेको थियो र यिनीहरूको धेरै पटक युद्धमा देवताहरूलाई परास्त गरिसकेका थिए। यी सबै सिंहनाद गर्दै चर्को स्वर निस्कालेर शङ्ख बजाउन लागे। यता शत्रुहरूको यस्तो उत्साह एवं उनलाई मदोन्मत्त भएको देख्दाखेरि इन्द्रलाई हुनसम्मको रिस उठ्यो। तसर्थ उनी आफ्नो शिरबाट मात बगाइरहेको ऐरावत नामक दिग्जरमा सवार भएर अनेक पानीको झाङ झरिएको उदयाचलमा चढेर सूर्य भगवानको जस्तो स्वयं प्रकाशयुक्त मुरदनको यस बेलाको शोभा थियो। नाना प्रकारका वाहन, ध्वजा एवं शस्त्र युक्त भएका देवताहरूले तथा आफ्ना आफ्ना गणलाई साथमा लिएका वायु, अग्नि एवं वरुण आदि लोकपालहरूले उनलाई चारैतिरबाट घेरिराखेका थिए। यसपछि देवता र दैत्यहरूका दुवै सेना मुखामुख गरेर उभिए। दुई दुईको जोडी बनाएर उनीहरू मर्मभेदी शस्त्रको वर्षा गर्दै लड्न लागे। कोही अघि अघि सर्दै थियो र कोही आफ्नो प्रतिद्वन्द्वीलाई धिक्कार दिएर कहाँ हाँक्न दिन्थ्यो। हे राजन, यतिखेर इन्द्रसँग बलि र तारकासुरसित स्वामी कार्तिकेय यतिसँग वरुण, प्रहेतीसँग मित्र कालनाभङ्ग यमराज, मयसँग विश्वकर्मा, त्वष्टासँग शम्बासुर, सवितासँग विरोचन, अपराजितासँग नमुची, वृषभ वार्षासँग अश्विनी कुमार एवं बाण आदि बलिका 100 छोरासँग सूर्य लड्न लागे। राहुसँग चन्द्रमा, पुलोमासँग वायु युद्ध भयो। यसै गरी वेगवती देवी भद्रकालीले निशुम्भ शुम्भमाथि झम्टी दिइन्। यस्ता शुम्भ निशुम्भ भयो नै जम्बासुर महादेवजीको, महिषासुरसँग अग्निदेवको र वातावि र इल्वतासित ब्रह्माका मरीचि आदि 100 छोराको घम्सी पर्यो। कामदेवसँग दुर्मसको, मातृगणसँग उल्काको, शुक्राचार्यसँग बृहस्पतिको, नरकासुरसँग शनिश्चरको, निवातर्वचहरूसँग मदगुणको र कालेहरूसँगको वसुगणको, पौलामाहरूसँग विश्वदेवहरूको तथा क्रोधवंश नाम गरेका दानवहरूसँग रुद्रगणको सङ्ग्राम हुन लाग्यो। दैत्य एवं दानवहरू रणभूमिमा जम्मा भएर यस प्रकारसँग द्वन्द्व युद्ध प्रवृत्त भएर आफ्नो जोडामाथि विजय प्राप्त गरेर गर्ने अभिलाषाले अत्यन्त उत्साहसँग तीखा तीखा बाण, तरवार एवं भालाद्वारा प्रहार गर्न लागे। भुसुण्डी, चक्र, गदा, सृष्टि, हृष्टि, प्रदृष्टि, शक्ति, उन्मुख, प्रास, प्ररम्भ, तरवार, भाला, मुकुन्दम, परिद, मुग्दल, परि एवं भिन्दीपालले यिनीहरू आपसमा टाउको काटाकाट गर्न लागे। यतिखेर आफ्ना आफ्ना सवारका साथसाथै हात्ती, घोडा, रथ आदि नाना प्रकारका वाहन एवं पैदल सैनिक छिन्न भिन्न हुन लागे। कसैको हात, कसैको तिघ्रा, कसैको घाँटी, कसैको खुट्टा काटियो, कसैको ध्वजा, धनुष, कवच, आभूषण छिन्न भिन्न भए। यिनीहरूको खुट्टाको मस्कोलले एवं रथका पाङ्ग्राको रगडले बेसकरी फुदिएकोले रणभूमिबाट प्रचण्ड धुलो उड्न लाग्यो र यस धुलोले सम्पूर्ण दिशा एवं सूर्यसहितको आकाशलाई समेत ढाकिदियो। तर एकैछिनमा रगतको धाराले भुइँ भिज्न गएकोले धुलो भनेको कतै देखिनै देखिएन। त्यसपछि असंख्य योद्धाहरूले काटिएको टाउकोले लडाईँको मैदान टम्म भरियो। कसैको मुकुट कुण्डल खसेको थियो, कसैको आँखाबाट रिसको चिन्ह प्रकट भइरहेको थियो, कसै कसैले दाँतले ओठ च्यापिराखेका थिए, कसै कसैको अलङ्कार एवं शस्त्रको साथसाथै लामा लामा हात एवं कसैको हात्तीको सुँड जस्तो मोटो तिघ्रा काटिएको थियो। यसपछि रणभूमिमा अनेक कवच अकस्मात उठेर पृथ्वीमा काटिएका खसिएका आफ्ना शिरको नेत्रले हेर्दै हातमा हतियार लिएर अरूहरू योद्धामाथि प्रहार गर्न यताउति दगुर्न लागे। राजा बलिले 10 बाण इन्द्रमाथि, 3 उनको बाह ऐरावतमाथि, 4 ऐरावतका 4 खुट्टाका रक्षक 4 बाहुले माथि एउटा मुख्य बाहु त्यो माउतेमाथि जम्मा 18 बाण चलाएर तर महाबली इन्द्रले यी बाण आफूतिर आउन लागेको देख्दाखेरि आफूतिर आइपुग्नको अगाडि नै बल्ल नामका यति नै तिखा तिखा बाण हाँसी हाँसीकन चलाएर बलिका सबै बाण बिचैमा फुर्ती साथ काटिदिए। इन्द्रको यो प्रशंसनीय पराक्रम देख्दाखेरि राजा बलि झन् झोकिएर एउटा प्रचण्ड शक्ति इन्द्रमाथि चलाउनमा हातमा लिए, तर उनले चलाउन नपाउँदै इन्द्रले उल्का समानको बल्दो त्यस शक्तिलाई उनको हातमा छँदैमा काटिदिए। त्यसपछि बलिले एक एक वटा गरेर क्रमशः शूल, प्रास, तोमर, शक्ति आदि अनेक शस्त्र अस्त्र हातमा लिएर तर ऊ जुन जुन शस्त्र अस्त्र उठाउँथ्यो त्यसलाई प्रतापी इन्द्र फुर्तीका साथ काटिदिन्थे। हे राजन, यसपछि ती असुर बलि आकाशमा अन्तर्ध्यान भएर अनेकौं आसुरी माया प्रकट गर्नाले पहिले देवसेनामाथि एउटा अत्यन्त ठुलो पर्वत प्रकट गर्यो। त्यस पर्वतबाट दावानलद्वारा अनगिन्ती रुख तिखा तिखा धार भएका शिखर र ठुल्ठुला ढुङ्गा खसेर देवताका सेनालाई चकनाचुर पार्न लागे। अनेक ठुला ठुला साँप, बिच्छी र थरी थरीका विषालु जीव एवं सिंह, व्याघ्र, बराह आदि प्रकट भएर ठुला ठुला गजराजलाई पीडित गर्न लागे। हे राजन, यसपछि हातमा शूल लिएका मारकाट भनेर चिच्याइरहेका सैकडौँ नाङ्गा र राक्षस राक्षसी त्यहाँ उत्पन्न भए। तदन्तर आकाशमा घनघोर बादल उठेर आयो। आपसमा ठक्कर खानाले तिनबाट अत्यन्त गहिरो कठोर शब्द हुन लाग्यो। बिजुली चम्कन लाग्यो। हावाको तेजले तिनबाट बल्दो आगोको फिलिङ्गोको वर्षा हुन लाग्यो। फेरि दैत्यराज बलिले उत्पन्न गरेको वायु रूप सारथीले युक्त भएको प्रलयकालको अग्नि समानको भयानक आगोले देवसेनालाई उडाउन लाग्यो। एकै छिनमै प्रबल आँधीको झोकाले ठुल्ठुला छल ओर्लन लागेको र डरलाग्दो भुमरी भएको अत्यन्त भीषण समुद्रले सबैतिरबाट आफ्नो मर्यादा नाघेर देवसेनालाई चारैतिरबाट घेर्दै आउन लागेको जस्तो देखियो। गति स्थिति नदेखिनाले अति भीषण भएका ती महामायी दैत्यहरूले यस प्रकारसँग युद्धभूमिमा अनेक डरलाग्दो माया प्रकट गरेकोले देवसेनामा योद्धाहरू अत्यन्त खिन्न हुन लागे। हे महाराज परीक्षित, जब इन्द्रादि देवताहरूले यी मायाहरूलाई नाश पार्ने कुनै उपाय विचार गर्न सकेनन्, अनि त उनीहरूले विश्वका जीवनदाता भगवानको ध्यान गरेर ध्यान गर्नासाथ उहाँ प्रकट पनि भइहाल्नुभयो र गरुडको काँधमा आफ्नो चरणकमल राख्नुभयो र पीताम्बर पहिरनु भएको 8 बाहुलीमा शङ्ख चक्र आदि 8 शस्त्र धारण गर्नुभएको इत्यादि अङ्गल लक्ष्मी कस्तुरमणि महामूल्य मुकुट एवं कुण्डलले सुशोभित हुनुभएको नाम नवीन कमल समानको नेत्रले युक्त हुनुभएको भगवान त्यहाँ देखा पर्नुभयो। परम पुरुष परमात्माले देवसेनामा प्रवेश गरेर गर्नासाथ उहाँ महात्माको प्रभावले दैत्यहरूको कपटपूर्ण कर्मले प्रकट भएका सबै माया बिउजिसकेपछि सपनामा देखिएका सबै वस्तु नष्ट भए झैँ उतिखेरै विलीन भइहाले। ठिक हो, भगवानको स्मरणले सबै प्रकारका विपत्तिहरूबाट मुक्त गरिदिन्छन्। रणभूमिमा गरुड वाहन भगवानलाई प्रकट भएको देख्दा सिंहमाथि चढेको कालनेमी दानवले एउटा त्रिशूल घुमाएर गरुडमाथि चलायो। तर हे राजन, त्यो त्रिशूल गरुडको मस्तकमा खस्न नपाउँदै भगवानले खेलाची गरे जस्तो गरेर त्यसलाई हातले रोकिदिनु भयो र त्यसैले सिंहसहित कालनेमी शत्रुलाई मारिदिनुभयो। भगवानको चक्र प्रहारले माली सुमाली नामका दुईवटा महाबली दैत्य युद्धभूमिमा टाउको काटिएर निर्जीव भएर लडे। त्यसपछि माल्यवान नाम गरेको असुरले आफ्नो प्रचण्ड गदाले अत्यन्त वेगसँग गरुडमाथि प्रहार गर्यो। तर ठिक त्यही बेलामा सिंहनाद गर्न लागेको माल्यवानको टाउको आदि पुरुष भगवानको आफ्नो सुदर्शन चक्रले शरीरबाट अलग गराइदिनु भयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। ओम श्रीमन्नारायण भजमन नारायण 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 नारायण।